පංචශීල ප්‍රාර්ථනා කරන්නෝස් සබයි. ખමාමි ખමාමි ખමාමි. ආයු ආරෝග්‍ය සම්පත්ති සග්ග සංපත්ති මේවච අතෝ නිබ්බාන සංපත්ති ඉමිනාතේ සමිජ්ජතු.
අහං භන්තේ තිසරණේන පංචශීල ධම්මායාචාමි අනුගං කତ୍වා සීලං දේත මේ භන්තේ. දුතියම්පි අහං භන්තේ තිසරණේන පංචශීල ධම්මායාචාමි අනුගං කତ୍වා සීලං දේත මේ භන්තේ. තතියම්පි අහං භන්තේ තිසරණේන පංචශීල ධම්මායාචාමි අනුගං කତ୍වා සීලං දේත මේ භන්තේ.
යමහං වදාමි තං වදේත. නමෝ තස්ස භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස.
නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස.
බුද්ධං සරණං ගච්ඡාමි.
සරණං ගච්ඡාමි.
ධම්මං සරණං ගච්ඡාමි.
සරණං ගච්ඡාමි.
සංඝං සරණං ගච්ඡාමි.
සරණං ගච්ඡාමි.
ဒ ුතියං පි බුද්ධං සරණං ගච්ඡාමි.
දුතියම්පි බුද්ධං සරණං ගච්ඡාමි.
ဒ ුතියං පි ධම්මං සරණං ගච්ඡාමි.
දුතියම්පි ධම්මං සරණං ගච්ඡාමි.
ဒ ුතියං පි සංඝං සරණං ගච්ඡාමි.
දුතියම්පි සංඝං සරණං ගච්ඡාමි.
තතියං පි බුද්ධං සරණං ගච්ඡාමි.
තතියම්පි බුද්ධං සරණං ගච්ඡාමි.
තතියං පි ධම්මං සරණං ගච්ඡාමි.
තතියම්පි ධම්මං සරණං ගච්ඡාමි.
තතියං පි සංඝං සරණං ගච්ඡාමි.
තතියම්පි සංඝං සරණං ගච්ඡාමි.
සරණාගමනං සංපුන්නං. පාණාතිපාතා වේරමණී සික්ඛාපදං සමාදියාමි.
පාණාතිපාතා වේරමණී සික්ඛාපදං සමාදියාමි.
අදින්නාදානා වේරමණී සික්ඛාපදං සමාදියාමි.
අදින්නාදානා වේරමණී සික්ඛාපදං සමාදියාමි.
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत। हाम्रो सहोदर त्रिपिटक विशारद श्रद्धेय भिक्षु पञ्ञासार महास्थविर, त्यस्तै गरेर हाम्रो आयुष्मान श्रद्धेय पवर भन्ते, चाङ्गाथली बुद्ध विहारका सबै पदाधिकारीहरू लगायत यहाँ उपस्थित भएका सबै श्रद्धालु उपासक उपासिकाहरू, आज यो बिहान सबेरै हामी सबै यहाँ चाङ्गाथली बुद्ध विहारमा भेला भएर हामी सबैले सम्पन्न गरिरहेको कार्य के हो भने यो वर्षावास र गुँलाको उद्देश्य लिएर यो बिहारमा दैनिक रूपले हामी सधैँ सधैँ नै बुद्ध वन्दना सह बुद्ध पूजा कार्य गरिरहेका छौँ। यो अवस्थामा पनि हामीले बुद्ध वन्दना अथवा बुद्ध पूजा पुण्य कार्य सम्पन्न गरिरहेका छौँ। आज पनि सबै हाम्रो बिहारका दाताहरू, श्रद्धालु उपासक उपासिकाहरू श्रद्धापूर्वक बिहारमा आएर हामी सबैले यो बुद्ध वन्दना बुद्ध पूजा कार्य यो अवस्थामा सम्पन्न गरिरहेका छौँ। हामीले जति श्रद्धापूर्वक हाम्रो कायद्वारा, हाम्रो शरीरद्वारा वसपोल तथागत सम्यक अरहत सम्मा सम्बुद्धको अनन्त गुणलाई स्मरण गर्दै हामीले जति पनि बुद्ध पूजा सामग्रीहरू यहाँ ल्याएका छौँ, त्यो सबै सामग्रीहरू वचनद्वारा पनि उहाँ सम्यक सम्बुद्धको अनन्त गुणलाई हामी अर्पण गर्न गइरहेका छौँ। त्यसैले यो अवस्थामा हामीले जति पनि यहाँ ल्याएका सबै सामग्रीहरू वसपोल तथागत अरहत सम्यक सम्बुद्धलाई पनि त्यस्तै गरेर धर्मरत्नको आर्य सङ्घरत्नको अनन्त गुणलाई पनि स्मरण गर्दै यो सबै सामग्रीहरू उहाँको गुणलाई हामीले अर्पण गरौँ। अर्पण गरेका सबै पुण्यद्वारा हामी यो अवस्थामा सहभागी भइरहेका हामी सबैलाई पनि हाम्रो परिवारहरूको सबै सदस्यहरूलाई पनि जय होस्, मङ्गल होस्, त्यस्तै गरेर हाम्रो सबै इच्छा आकांक्षाहरू पूर्ण होस्। हामीले सधैँ सधैँ गरिरहेका सबै कर्तव्य पुरा गर्न सकोस्। हामीले फेरि फेरि जन्म लिँदाखेरि अर्को जुनीमा पनि राम्रो ठाउँमा सुगतिमा बास लिन सकोस्। हाम्रा बितिसकेका सबै परिवारका ज्ञातिवर्गहरूलाई पनि यो पुण्य प्राप्त गर्न सकोस्। उहाँहरू पनि संसार दुःखबाट मुक्त हुनलाई यो पुण्य आधार होस्। त्यस्तै गरेर उहाँ सम्यक सम्बुद्ध भगवान बुद्धले हामीलाई उपदेश दिनुभएको यो जाति जरा व्याधि दुःखबाट नै मुक्त भएर हामीले चिताए जस्तै, हामीले प्रार्थना गरे जस्तै निर्वाण ज्ञानलाई पनि प्राप्त गर्नुलाई पनि यो पुण्य हामी सबैलाई हेतु होस् भन्ने कामना गर्दै हामी सबैले यो अवस्थामा बुद्ध पूजा गर्नको लागि सबैले साधुकार भन्नुहोस्। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्ञाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सन्ता देव मनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सम्बदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। एतेन सच्च वज्जेन होतु मे जय मङ्गलं। उत्तमं गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धेयो कलितो दोषो बुद्धो खमतु तम्ममं। बुद्धं जीवित पर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहि पस्सिको ओपनयिको पच्चත්තं वेदितम्बो विඤ්ඤෝහිති. නමෝ තස්ස නියානිකස්ස ධම්මස්ස. යේ ච ධම්මා අතීතා ච යේ ච ධම්මා අනාගතා පච්චුප්පන්නා ච යේ ධම්මා අහං වන්දාමි සම්බදා. නත්ති මේ සරණං අඤ්ඤං ධම්මෝ මේ සරණං වරං. ඒතේන සච්ච වජ්ජේන හෝතු මේ ජය මංගලං. උත්තමං ගේන වන්දේහං ධම්මං චාදුවිදං වරං. ධම්මේයෝ කලිතෝ දෝසෝ ධම්මෝ කමතු තම්මමං. ධම්මං ජීවිත පරියන්තං සරණං ගච්ඡාමි. සුපටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ උජුපටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ ඥායපටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ සාමීචි පටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ යදිදං චත්තාරි පුරිස යුගානි අට්ඨා පුරිස පුංගලා ඒස භගවතෝ ශාවක ආහුනේයෝ පාහුනේයෝ දක්ඛිනේයෝ අංජලි කරණීයෝ අනුත්තරං පුඤ්ඤක්ඛේතං ලෝකස්සායිති. නමෝ තස්සා අට්ඨාරිය පුංගල මහා සංඝස්සා යේච සංඝාතීතාච යේච සංඝා නාගතා පච්චුප්පන්නා ච යේ සංඝා අහං වන්දාමි සම්බදා. නත්ථි මේ සරණං අඤ්ඤං සංඝෝ මේ සරණං වරං ඒතේන සච්ච වජ්ජේන හෝතු මේ ජය මංගලං. උත්තමං ගේන වන්දේහං සංඝං චාති විදුත්තමං සංඝේයෝ කලිතෝ දෝසෝ සංඝෝ කමතු තම්මමං සංඝං ජීවිත පරියන්තං සරණං ගච්ඡාමි. අධිවාසේතු නෝ භන්තේ පානීයං උපනාමිතං අනුකම්පං උපාදාය පතිගන්නාතු මුත්තමං. අධිවාසේතු නෝ භන්තේ ખංජකං උපනාමිතං අනුකම්පං උපාදාය පතිගන්නාතු. අධිවාසේතු නෝ භන්තේ පලානි උපනාමිතං අනුකම්පං පතිගන්නාතු මුත්තමං ඝනසාරාපදින්තේන දීපේන තමදංසිනා තිලෝක දීපං සංබුද්ධං පූජයාමි තමෝනුදං වන්න ගන්ධ ගුණෝපේතං ඒතං කුසුම සන්තතින් පූජයාමි මුනින්දස්සා සිරිපාදා සරෝරුහේ පූජේමි බුද්ධං කුසුමේන නේන පුඤ්ඤේන මේතේන ච හෝතු මොක්ඛං පුප්පං මිලායාති යථා ඉදං මේ කායෝ තථායාති විනාස භාවං අංග සම්භාරයුත්තේන ධූපේනාහං සුගන්ධිනා පූජයේ පූජනීයානං පූජා භාජන මුත්තමං වන්දාමි චේතියං සම්බං සම්බඨානේ සුපතිට්ඨිතං ශාරීරික ධාතු මහා බෝධින් බුද්ධ රූපං සකලං සදා කායේන වාචා චින්තේන පමාදේන මයා කතං අච්චයං කමමේ බන්තේ භූරි පඤ්ඤ තථාගත ඉමාය බුද්ධ පූජාය कताय सुन्द चेतसा चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुඤ්ඤං පසුතං මයා සම්බං තං අනුමෝදිත්වා සම්බේපි තුට්ඨමානසා පූරෙත්වා දාන සීලාදී සම්බාපි දස පාරමී පන්ත්වා යති චිතං බෝධින් පූසන්තු අමතං පදං. ඉමාය ධම්මානුධම්ම පටිපත්තියා බුද්ධං පූජේමි. ඉමාය ධම්මානුධම්ම පටිපත්තියා ධම්මං පූජේමි. ඉමාය ධම්මානුධම්ම පටිපත්තියා සංඝං පූජේමි. අන්ධා ඉමාය පටිපන්තියා ජාති ජරා ව්‍යාධි මරණම්මා පරිමුංචිස්සාමි. ඉමිනා පුඤ්ඤ කම්මේන මාමේ බාල සමාගමෝ සතං සමාගමෝ හෝතු යාව නිබ්බාන පන්තියා. ඉදම් මේ පුඤ්ඤං ආසවක්ඛයා වහං හෝතු. ඉදම් මේ පුඤ්ඤං නිබ්බානස්ස පච්චයෝ හෝතු. ඉදම් මේ පුඤ්ඤං සබ්බේ සත්තා අනුමෝදන්තු. සාදු සාදු සාදු.
जोला हम सुनाए मस्यू नि अन्य मेसेज सोइटा छुकी आज 25 हान्नु पर्छ त्यो। कुरा सोच।
सबैले साधुकार भन्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। श्रद्धेय भिक्षु हाम्रा सहोदर सागर महास्थविर भन्तेलाई वन्दना। सबै उपस्थित भएका श्रद्धावान उपासक उपासिकाहरू सबैमा निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना छ। आज 2079 भाद्र महिनाको 3 गतेका दिनमा हाम्रो धर्मदेशना 22औं पटकको धर्मदेशना हो। आजको धर्मदेशना लागि मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि धर्मदाता हुने सरिता सिंह बल्खु, रमिता महर्जन बबरमहल, सबिता जाकीबन्जा भक्तपुर, कविता डङ्गोल वसुन्धरा, प्रतिश महर्जन कालीमाटी, सबै दिदीबहिनीहरू मिलेर आज यो धर्मदेशनाको लागि दाता हुनुहुन्छ। सबैलाई हाम्रो चाङ्गाथली बुद्ध विहारबाट र यस पन्यादीप हाम्रो च्यानलबाट पनि सबैलाई धेरै धेरै साधुवाद छ। निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। अघि भने जस्तै हाम्रो आजको धर्मदेशना 22औं पटकको धर्मदेशना हो। हाम्रो भगवान शास्ता राजगृहमा बिम्बिसार महाराजाले बनाइदिएको वेलुवन विहारमा विराजमान भएको बेलामा त्यो राजगृह नगरमा धेरै प्रसिद्ध एकजना परिव्राजक थिए। त्यो परिव्राजकको नाम हो सञ्जय बेल्लटी पुत्त। बुद्धकालीन भारतमा 6 जना धेरै प्रसिद्ध शास्त्रहरू थिए। पूर्ण काश्यप, मक्कली घोषाल, अजित केश कम्बिल, सञ्जय बेल्लठी पुत्त, पकुड कच्चायन, निगण्ठनाथ पुत्र। उहाँ धेरै प्रसिद्ध भएका शास्त्रहरू हुन्। चेलाहरू पनि थुप्रै छन्। जुन सञ्जय बेलटीपुत्र परिव्राजक पनि त्यो बेलामा राजगृह नगरमा धेरै प्रख्यात भएका एकजना गुरु हो, शास्त्र हो, सबैले मान सम्मान गर्ने व्यक्ति हो। उहाँसँग पनि धेरै शिष्य वा चेलाहरू छन्, हजारौं चेलाहरू उहाँको छन्। अनि त्यही सहरमा दुईवटा गाउँ छ। एउटा गाउँको नाम के भन्दाखेरि कोलिद भन्ने गाउँ, कोलिद गाउँको नाम हो कोलिद। अर्को गाउँको नाम उपतिस। यो दुईटा गाउँ है, उपतिस र कोलिद भन्ने गाउँमा अनि ब्राह्मणहरूको परिवार दुईटा छ। उहाँहरू पनि धेरै धनी हुन्। यो उपतिस ग्राममा जुन एकजना धनी ब्राह्मणको धर्मपत्नीको नाम हो रूपसारी। के? रूपसारी। अनि कोलित गाउँको त्यो ब्राह्मणको धर्मपत्नीको नाम हो मौद्गल्य। दुई गाउँमा बस्ने उहाँ उपासिकाहरू धेरै धनधान्य पनि छ। अनि उहाँ दुईजनालाई एकै दिनमा पुत्ररत्न प्राप्त हुन्छ। उपतिस्स गाउँका रूपसारी ब्राह्मणीलाई पनि अनि कोलित गाउँको उहाँ मौद्गल्य उपासिकालाई पनि एउटै दिनमा उहाँ दुईजनालाई पुत्रहरू प्राप्त हुन्छ। अनि पछि ठुलो भएपछि उनीहरू साह्रै मिल्ने साथीहरू भए। ठुलो भएपछि दुईजनै गाउँ दुईटा भए तापनि एकदमै मिल्ने साथीहरू भए। पछि उहाँहरू यौवन अवस्थामा आउँदाखेरि दुईजनाले कस्तो निर्णय गरेछ भन्दाखेरि यति धनधान्य सम्पत्ति भए तापनि, परिवार सम्पत्ति भए तापनि जीवनमा केही सार छैन, केही सुख छैन, यो सबै क्षणिक हो। योबाट सदाकालिक सुख शान्त केही प्राप्त गर्न सक्दैन। यसरी विचार गरे जुन उहाँ कोलित हैन गाउँबाट आएका उहाँ व्यक्तिलाई कोलिती नाम राख्यो। अनि उपतिस्स गाउँका जुन रूपसारी ब्राह्मणीको पुत्रको नाम उपतिस्सै राख्यो, उपतिस्स र कोलित। अनि उहाँहरू आफ्नो गृहस्थीको जीवनबारे धेरै नै उहाँहरूलाई वैराग्य चित्त उत्पन्न भए। धेरै धन सम्पत्ति भए तापनि दुईजनाले नै आफ्नो घरलाई त्याग गरे, धनधान्य सम्पत्तिलाई पनि त्याग गरे, हैन, नैष्क्रम्यको क्रममा सबै त्याग गरी उहाँहरू प्रव्रजित भए। प्रव्रजित भएर कहाँ गए भन्दाखेरि त्यो बेलामा राजगृह नगरमा अघि भने जस्तै एकदम प्रख्यात शास्त्र को भन्दाखेरि सञ्जय बेल्लटीपुत्र को, सञ्जय बेल्लटीपुत्र। अनि सञ्जय बेल्लटीपुत्रमा गएर उहाँहरू दुईजना त्यही सन्यासी भए, प्रव्रजित भए। लामो समयसम्म जुन सञ्जय बेलठी गुरुसँग बसेर धेरै शिक्षा दीक्षा प्राप्त गरे, धेरै ज्ञान पनि प्राप्त गरे, तर उनीहरूलाई दुःखबाट मुक्त हुन सकेन, हैन। शिक्षा दीक्षा पनि लिए, विभिन्न तरिकाको ज्ञान पनि लिए, तर दुःखबाट मुक्त हुनको लागि सही तरिकाले मार्ग निर्देशनको रूपमा पाएन। अनि दुईजना बीचमा एउटा सम्झौता राखे, प्रिय मित्र, हामी दुईजना एउटै उद्देश्यले एउटै प्रार्थना राखेर हामी गृहस्थी जीवन त्याग गरेर आएका हौँ। त्यस कारणले यदि तिमीले यो संसार दुःखबाट मुक्त हुने केही ज्ञान प्राप्त भयो भने, केही उपदेश पायो भने तिमीले सबभन्दा पहिले मलाई भन्नुपर्छ। मैले यदि यो दुःखबाट मुक्त हुने मार्ग निर्देशन पाए भने, सत्य बोध भयो भने, यदि ज्ञान प्राप्त भए तिमीलाई म सबभन्दा पहिले भन्न आउनुपर्छ। यसरी दुईजना बीच एउटा सम्झौता राखेर उहाँहरू जुन ज्ञानको खोजमा हिँडे। अचानक एक दिनमा राजगृह नगरमा भगवान बुद्धको श्रावक पञ्चवर्गीय भिक्षुहरू मध्ये कान्छो अस्सजी भन्ते त्यो राजगृह नगरमा जुन भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई प्रचार प्रसार गर्न क्रममा त्यहीँ पाल्नुभयो। कहाँ? राजगृह नगरमा। राजगृह नगर भनेको कसको राज्य हो? बिम्बिसार राजाको राज्य हो, है। अनि हाम्रो अस्सजी भन्ते पनि उहाँ त्यहाँ राजगृह नगरमा धर्म प्रचार प्रसार गर्न साथसाथै भिक्षाटनको लागि उहाँ त्यहाँ पाल्नुभयो। बाटोमा हिँडेको हाम्रा उपतिस्स परिव्राजकलाई देखे, बाटोमा गएको एकदम शान्त दाँतो रूपले त्यहाँ गइरहेको देखेपछि उपतिस्स परिव्राजकको मनमा एकदमै मन प्रसन्न भयो। उहाँको स्वभाव देखेर, उहाँको हिँडेर गएको स्वभाव देखेर, उहाँको अनुहारको शान्त स्वभाव देखेर, हैन, बाहिरबाट देखेर नै उपतिस्स परिव्राजक एकदम प्रभावित भयो। प्रभावित भएर बिस्तारै उहाँको साममा गएर जुन उपतिस्सले सोध्नुहुन्छ, भो आउसो, तपाईको अनुहार साह्रै प्रसन्न हुनुहुन्छ, के उद्देश्यले तपाई प्रव्रजित हुनुभएको? तपाईको गुरु को हुनुहुन्छ? तपाई कस्तो धर्मलाई मन पर्छ आदि तरिकाले जुन उपतिस्स परिव्राजकले अस्सजी भन्तेसँग सोध्नुहुन्छ। के सोधेको? तपाईको अनुहार साह्रै नै प्रसन्न हुनुहुन्छ रे, प्रसन्न रूपले देखिन्छ रे, हैन? तपाई अहिले यसरी प्रव्रजित भइरहेछ, कुन उद्देश्यले तपाई यसरी प्रव्रजित भन्नुभएको? तपाईको गुरु को हो, कहाँ छ, हैन? तपाई मान्ने धर्म के कस्तो धर्म हो? विभिन्न तरिकाले उहाँले प्रश्न सोधे। अनि अस्सजी जुन भन्तेले उहाँलाई जवाफको रूपमा दिनुहुन्छ, आउसो, शाक्य कुलबाट प्रव्रजित भएका, सबै क्लेशबाट मुक्त भएका, सर्वज्ञ ज्ञान प्राप्त भएका भगवान बुद्धको म चेला हुँ। उहाँ नै मेरो गुरु हो, हैन? उहाँको थुप्रै श्रावकहरू छन्। म उहाँको धर्ममा संलग्न भई मेरो जीवन यापन गरिरहेका छु। अनि त्यो सुनेपछि उपतिस्स परिव्राजक झनै खुसी भए। उहाँले सोधे, तपाईको गुरुले के सिकाउनुहुन्छ? उहाँ कस्तो ख्यालको वादी हो? कस्तो धर्म उहाँले सिकाउनुहुन्छ? आदि तरिकाले जुन उपतिस्स परिव्राजकले प्रश्न सोद्धाखेरि उहाँले एउटा गाथा वाचन गर्नुहुन्छ, धेरै नै राम्रो। यो हाम्रो थेरवाद बुद्ध धर्ममा पनि धेरै प्रख्यात छ। वज्रयानमा यो नाम सङ्गीति वा प्रज्ञा पारमिता पढ्दाखेरि पनि आउँछ। धेरै ठाउँमा यो गाथा प्रख्यात छ। वज्रयानमा यो संस्कृत भाषामा छ, हैन, हाम्रो थेरवादमा पाली भाषाको रूपमा छ। अनि उहाँले जुन उपतिस्स परिव्राजकले सोधेको प्रश्नको उत्तर को रूपमा उहाँले दिनुहुन्छ, भन, ये धम्मा हेतु पभवा तेसं हेतु तथागतो आह तेसं च यो निरोधो एवं वादी महासमनो। असजी अरहन्त भन्तेले उपतिस्स परिव्राजकलाई यो गाथाद्वारा भगवान बुद्ध को हो भनेर, भगवान बुद्धको धर्म कस्तो छ भनेर यो गाथाद्वारा उहाँले बताउनुहुन्छ। यसको अर्थ जुन धर्म हेतुबाटै उत्पन्न हुने हो, जुन धर्मको हेतु तथागतबाट आज्ञा हुन्छ, त्यही हेतुको निरोध पनि आज्ञा गर्ने उनै महाश्रमण हुन्। जुन धर्म हेतुबाट उत्पन्न हुन्छ, हैन, जुन धर्मको हेतु तथागतले देशना गर्नुभएको छ। बुझ्नुभयो? यो अलिकति म पछि व्याख्या गर्छु। यो हेतुफल धर्मवादी हो वा पटिसम्पाद धर्मको बारे उहाँले भन्नुभएको हो। अनि अस्सजी अरहन्त भन्तेले यो जुन गाथा 4 लाइन छ है, त्यो 4 लाइन गाथामा 2 लाइन उहाँले पढ्दाखेरि नि उपतिस्स परिव्राजक उहाँ मार्गफलमा प्रवेश भए, सोतापन्न मार्गफल प्राप्त गरे। 2 लाइन सुन्दाखेरि नि कस्तो संस्कार छ हेर्नुहोस् है। सारीपुत्र भन्थे त्यो है, अहिलेसम्म सारीपुत्र भएको छैन, उहाँ उपतिस्स परिव्राजक हो। उपतिस्स परिव्राजक अस्सजी भन्तेले यो गाथा हैन माथिको 2 लाइन पढ्दाखेरि त्यो सुनेर नि उहाँ सोतापन्न मार्गफल प्राप्त गरेको। यो साधारण होइन। सारीपुत्र भन्ते वा उपतिस्स परिव्राजक संसारमा धेरै पारमिता पुरेर यो जोनीमा शाक्यमुनि भगवान बुद्धको बुद्ध शासनमा उहाँ प्रवेश भएको, धेरै संस्कार भएको। अस्ति पनि मैले भने नि, यस्तो जुन धर्म देशना एकचोटि सुनेर नै दुःखबाट मुक्त भएर विमुक्ति प्राप्त गर्ने व्यक्तिहरू उनीहरू त्रिहेतुक प्रतिसन्धिले जन्म लिनुहुन्छ। बुझ्नुभयो के? त्रिहेतुक प्रतिसन्धिले जन्म लिन्छ। त्रिहेतुक प्रतिसन्धिले जन्म लिने व्यक्तिहरू यदि उहाँहरू उत्साह छ भने, वीर्य छ भने वा सही तरिकाले मार्ग निर्देशन दिने गुरुहरू, शास्त्रहरू भेट्यो भने त्यो जुनीमै उहाँहरू अरहन्त हुन सक्छ। यो मनुष्य लोकमा हामी तीन तरिकाले जन्म लिन्छ, तीन तरिकाले प्रतिसन्धि लिन्छ। एउटा अहेतुक प्रतिसन्धिले जन्म लिन्छ, अर्को द्विहेतुक प्रतिसन्धिले जन्म लिन्छ, अनि अर्को त्रिहेतुक प्रतिसन्धिले जन्म लिन्छ। यो भनेको बुझ्छ? बुझ्दैन है। कुनै व्यक्तिहरू अहेतुक कुशलले प्रतिसन्धि लिन्छ, त्यो अहेतुक कुशलले प्रतिसन्धि लियो भने उनीहरू जन्मदेखि नै अन्ध भएर जन्म लिन्छ। मान्छे त मान्छे हो, मनुष्य लोकमा उत्पन्न हुन्छ, तर मनुष्य लोकमा मनुष्य भएर उत्पत्ति भए तापनि उनीहरू जन्मजातदेखि नै अन्ध भएर जन्म लिन्छ। अनि कुनै व्यक्तिहरू कुरा गर्न सक्दैन, हैन, लाटा भएर जन्म लिन्छ। कुनै व्यक्तिहरू बहिरो भएर, कान त छ तर सुन्दैन, जन्मजातदेखि नै उहाँहरू बहिरो भएर जन्म लिन्छ। कुनै कुनै व्यक्तिहरू जन्मदेखि नै यो हात खुट्टा चल्दैन, प्यारालाइज जस्तो हुन्छ, त्यसरी जन्म लिन्छ। त्यो सबै आफ्नो कर्मको विपाक अनुसारै जन्म लिने हो। चित्तको हिसाबमा त्यस्तो व्यक्तिहरू त्यो तरिकाले जन्म लिने किन भन्दाखेरि उहाँहरू जन्म लिँदाखेरि अहेतुक प्रतिसन्धि चित्तले जन्म लिएको। यो कसको पनि दोष होइन, आफ्नै कर्मको विपाक हो। बुझ्नुभयो? कुनै कुनै व्यक्तिहरू त्यस्तो छ नि हैन, समाजमा लोकमा हामी धेरै त्यस्तो देख्नेछौँ है। जन्मजात नै अन्ध भएर, जन्मजात लाटा भएर त्यस्तो जन्म लिएको व्यक्तिहरू थुप्रै छन्। तर हामीले अहिले बुझ्नुपर्छ त्यस्तो तरिकाले त्यो जन्म लिने किन भन्दाखेरि यो अहेतुक प्रतिसन्धि चित्तले जन्म भएको। अनि अर्को के भन्दाखेरि द्वैतुक प्रतिसन्धिले पनि जन्म लिन्छ। द्वैतुक प्रतिसन्धिले जन्म लिने व्यक्तिहरू कस्तो छ भन्दाखेरि हामी जस्तो पुण्य गर्छ, धर्म गर्छ, राम्रो काम पनि गर्छ, सबै गर्छ, तर मार्गफल प्राप्त गर्न सक्दैन है। धर्म उपदेश पनि सुन्छ, ज्ञान पनि प्राप्त गर्छ, शीलादि गुणधर्म पनि वृद्धि गर्छ, आचार धर्म पनि राम्रो गर्छ। सधैँ हामी मन्दिरमा गएर, बिहारमा गएर पूजाआजा गर्छौँ, धर्म कर्म गर्छौँ, सबै गर्छौँ, ध्यान भावना पनि अभ्यास गर्छौँ। त्यो सबै गरे पनि मार्गफल प्राप्त गर्न गाह्रो छ, मोक्ष प्राप्त गर्न गाह्रो छ। त्यो भनेको अर्थ के? अझ धेरै अभ्यास गर्न बाँकी छ भनेको, पुगेन है। बिहारमा आए पनि, धर्म कर्म गरे पनि अझ पुगेन, अझ अभ्यास गर्नुपर्छ। तिनीहरूलाई त्यो दुई हेतुको प्रतिसन्धिले जन्म लिने व्यक्तिहरूलाई मोक्ष प्राप्त गर्न सजिलो छैन, अझ धेरै अभ्यास गर्नुपर्छ। आफूभन्दा जान्ने बुझ्ने गुरुहरूसँग सत्सङ्गत गर्नुपर्छ, उनीहरूको ओवाद उपदेश लिनुपर्छ, सही तरिकाको मार्ग निर्देश लिएर हिँड्नुपर्छ, आफ्नो जीवनमा धर्मको अभ्यास गर्नुपर्छ, ध्यान भावनाको अभ्यास गर्नुपर्छ। यसरी हैन धर्ममा अभ्यास गर्यो भने उनीहरूलाई पनि चाँडै यो दुःखबाट मुक्त हुन सक्छ।
तर उहाँहरूलाई सजिलो छैन। यो दुई हेतुको प्रतिसन्धिले जन्म लिने व्यक्तिहरू। अनि त्रिहेतुको प्रतिसन्धिले जन्म लिने कस्तो हो भन्दाखेरि उहाँ जस्तो को उपतिस्स परिव्राजकहरू जस्तो, कोलित परिव्राजकहरू जस्तो। एकचोटि भनेपछि पुग्छ उहाँलाई। सधैँको लागि धर्म उपदेश दिनु पर्दैन उहाँहरूलाई, सधैँको लागि ध्यान अभ्यास गर्नु पर्दैन उहाँलाई। किन त? किन थाहा छ? एउटा उपदेश लिएर नै मार्गफल प्राप्त गर्न सक्ने किन त? पहिले नै उहाँहरू धेरै अभ्यास गरिसके, पारमिता पुरा गरेर आइसके। यो जुनीमा मात्र होइन, पूर्व जन्ममा पनि, पूर्व जन्ममा मात्र होइन, हैन? यो संसार बनेको आदि अन्त छैन नि। यो आदि अन्त नभएको संसारमा धेरै जुनीमा उहाँहरूले यस्तो अभ्यास गरेर आइसके, संस्कार बनाएर आइसके। त्यस कारणले त्यस्तो व्यक्तिहरूलाई एकचोटि उपदेश दियो भने उनीहरूले ज्ञान प्राप्त गर्छ। हाम्रो जुन उपतिस्स परिव्राजकले पनि अस्सजी अरहन्त भन्तेले जुन गाथा वाचन गर्नुभएको छ, त्यो दुई लाइन सुन्दाखेरि नै उहाँको मन प्रसन्न भयो, हैन? अनि ज्ञान प्राप्त भयो, उहाँलाई मार्गफल प्राप्त भयो। के सुनेर? उपतिस्स परिव्राजक के सुनेर मार्गफल प्राप्त गरेको? हेतु फलवादी धर्मको, है। यो बारे अलिकति विस्तार गर्नु पर्ला। भगवान बुद्धको धर्म कसैले सोध्यो भने भगवान बुद्ध कुन वादी हो, भगवान बुद्धको धर्म के हो, कसैले सोध्न सक्छ नि, हैन? त्यो बेलामा पनि सोध्छ नि, परिव्राजकले पनि सोधेको त्यही हो नि, हैन? तपाईको गुरु कुन वादी हो, तपाईको गुरुको धर्म कस्तो धर्म हो, कुन धर्म हो, हैन? त्यसकारणले यो हामीले जानेर बुझेर सिकेर, हैन, यो धर्म के कस्तो छ भने थाहा पाउनुपर्छ। भगवान बुद्धलाई, हैन, हेतुफलवादी भन्छ। उहाँको धर्म के? हेतुफलवादी धर्म। कस्तो धर्म? हेतुफलवादी धर्म। हेतुफल धर्मवादी भनेको कस्तो भन्दाखेरि उहाँले जुनसुकै धर्म उपदेश दिनुहुन्छ, चाहे चतुरार्य सत्यबाट होस्, चाहे पटिसमुपादबाट होस्, चाहे त्रिलक्षणबाट होस्, चाहे कर्म र कर्म विपाकको हिसाबमा धर्म देशना गर्नुहोस्, त्यो सबै धर्ममा के अन्तर्गत छ भन्दाखेरि हेतु फल धर्मै अन्तर्गत हुन्छ। हेतु फल भनेको, हैन, जुन यो लोकमा जुनसुकै धर्म उत्पन्न हुन्छ, त्यो धर्म उत्पन्नको लागि केही न केही हेतु छ भनेको। बिना हेतुले यो संसारमा केही उत्पन्न हुँदैन। बिना हेतुले कोही व्यक्ति वा कोही प्राणी उत्पन्न हुँदैन, जन्म लिँदैन। जन्म लिनको लागि पनि हेतु छ, उत्पन्न हुनको लागि पनि हेतु छ, केही चिज बीज वस्तु बनाउनको लागि पनि हेतु हुन्छ। बिना हेतुले यो संसारमा के पनि हुँदैन। हामी पनि जन्म लिएका छौँ। हामी जन्म लिनुको हेतु के त थाहा छ? के? यो संसारमा, हैन, मृत्यु भए जन्म लिन्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्म लिन्छ, आदि अन्त नभएको यो संसारमा हामी यसरी नै जन्म लिई मृत्यु भई आइरहेछ। किन? के कारणले यो संसारमा अहिलेसम्म हामी जन्म लिई मृत्यु भई यो संसारमा आइरहेको? कारण छ। त्यो कारणलाई के भन्छ? हेतु भन्छ। सबभन्दा ठुलो हेतु के त जन्म लिनको लागि? अस्ति भनिसक्यो नि चतुरार्य सत्य धर्म। के?
दुःख, दुःखको कारण। दुःखको कारण भनेको नै हेतु हो। अनि दुःखको कारण के त? के याद छ? छैन? के तृष्णा। दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ, दुःख निवारणको लागि मार्ग छ, हैन? अनि दुःखको कारण के त? जन्म लिन दुःखको कारण के? वयोवृद्धि दुःखको कारण के? बिरामी हुने, रोगी हुने दुःखको कारण के? फेरि फेरि मृत्यु हुन दुःखको कारण के? के त? तृष्णा, तन्हा, हैन? तृष्णा तीनवटा छ है। के के? काम तन्हा, भव तन्हा, विभव तन्हा, हैन? यो तृष्णाको कारणले, यो लोभको कारणले हामीलाई यो सबै दुःख पाएको हो भने चतुरार्य सत्यमा, हैन, हामीले देशना गरेका छौँ। तपाईलाई याद छैन, हैन? भगवान बुद्धको सर्वप्रथम धर्म देशना भनेर मैले धम्मचक्कपवत्तन सूत्रको बारे व्याख्या गरेँ नि, त्यसमा छ, हैन? अनि यो हेतु भनेको त्यही हो, हैन? जुन धर्म छ त्यो धर्म उत्पन्न हुनुको लागि हेतु, कारण। हेतु भनेको के? कारण। अनि उहाँले यो जुन हेतु र फल धर्मको बारे पटिसम्पादमा उहाँले देशना गर्नुहुन्छ। 12वटा कारण छ है, द्वादशाङ्ग पटिसम्पाद भन्छ। यो धेरै गम्भीर छ, त्यो बारे म अहिले व्याख्या गर्दैन। पछि बिस्तारै धर्म बुझेपछि अनि गम्भीर धर्महरू पनि हामी उपदेश दिनेछौँ, अहिलेको लागि होइन, अहिलेको लागि नाम मात्र भन्छु। यो 12वटा छ हेतु र फल धर्मको बारे उहाँले देशना गर्नु के? अविद्या पच्चया संखार, संखार पच्चया विज्ञान, विज्ञान पच्चया नाम रूप, नाम रूप पच्चया सलायतन, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तन्हा, तन्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस। कतिवटा छन्? 12वटा छन् अङ्क है। तपाईलाई त बुझ्दैन होला, तर यहाँ फेसबुक मार्फत धेरैजनालाई यो धर्म उपदेश सुनेका छौँ, उनीहरूले सबै सायद बुझ्नु होला। यो के पटिसम्पाद हो। यसमा अङ्ग कतिवटा छन्? 12वटा अङ्ग छन्। त्यस कारणले 12वटा अङ्ग भएको कारणले यसलाई द्वादशाङ्ग पटिसम्पाद भन्छ है। अविद्याको कारणले संस्कार हुन्छ रे, कारणले है, हेतु भनेको त्यो है। अविद्या भनेको के? अज्ञानताको कारणले हामीले सधैँ संस्कार जम्मा गर्छ रे, होइन त? अज्ञानको कारणले हामीले सधैँ के गर्छ? संस्कार जम्मा गर्छौँ। शरीरबाट पनि संस्कार जम्मा गर्छ, वचनद्वारा पनि संस्कार बनाउँछ, मनबाट पनि हामी संस्कार बनाउँछ, होइन? बिहान उठ्दादेखि नै बेलुका निन्द्रा जानेसम्म नै हामीले गरेको काम हेर्दाखेरि सबै गरिरहेको अरू के पनि होइन, संस्कार मात्र जम्मा गरेको, बुझ्नु है? अरू केही गरेको छैन है। के गरेको? संस्कार जम्मा गरेको मात्र। कहाँबाट संस्कार जम्मा गर्ने त? मनबाट पनि संस्कार जम्मा गर्छ, अनि शरीरद्वारा पनि संस्कार जम्मा गर्नुहुन्छ, अनि अर्को वचनद्वारा। यो तीन ठाउँबाटै हामी संस्कार भनेको थाहा छ? कर्म, कर्म संस्कार भनेको के? कर्म। शरीरद्वाराबाट गर्ने कर्मलाई के भन्छ? कायिक कर्म। वचनद्वाराबाट गर्ने कर्मलाई वाचिक कर्म। मनबाट गर्ने कर्मलाई के भन्छ? मनोकर्म। कर्म कतिवटा छ? कतिवटा? तीनवटा कर्म छ, काय कर्म, वची कर्म, मनोकर्म। यो सबै यो कर्म भनेको के? संस्कार।
के कुशल संस्कार, के अकुशल संस्कार, के राम्रो संस्कार, के नराम्रो संस्कार। यही संस्कार दुईवटा मात्र हामी जन्मदेखि नै मृत्युसम्म नै हामी गर्ने हो। जुन व्यक्तिले यो संस्कार बनाउँछ, यो संस्कारको कारण के हुन्छ? संखार पच्चया विज्ञान, विज्ञान भनेको फेरि उत्पत्ति हुन्छ। बुझ्नुभयो? प्रतिसन्धि विज्ञान हो विज्ञान। ल म धेरै त्यो हैन यो लामोसम्म भन्दिनँ, यो अलिकति गाह्रो छ पटिसम्पाद भनेको है। तर उहाँले देशना गर्नुभएको धर्म भनेको मुख्य है, एउटा उहाँले देशना गर्नु भने धर्म मुख्य एउटा पटिसम्पाद हो। यो पनि बुझ्नुपर्छ पछि भए तापनि है। बुद्ध धर्ममा आएर बुद्ध धर्मको ज्ञान नपायो भने हैन केही हुँदैन है। यो ज्ञान प्राप्त गर्नुपर्छ। उहाँको मुख्य धर्म भनेको ल यो सम्झिराख्नुहोस् है। एउटा के चतुरार्य सत्य, के चतुरार्य सत्य है, एउटा के चतुरार्य सत्य, नाम मात्रै कण्ठ गर्नुपर्छ है। एउटा भगवान बुद्धको मुख्य धर्म भनेको एउटा के चतुरार्य सत्य, अर्को त्रिलक्षण। यो दुईटै हाम्रो प्रवचनमा गइसक्यो। चतुरार्य सत्य धम्मचक्कपवत्तन सूत्रमा अन्तर गर्नुहुन्छ, त्रिलक्षण अनन्त लक्षण सूत्रमा यो छ, दुईटै गइसक्यो। अब आयो के पटिसम्पाद। पटिसम्पाद भनेको भगवान बुद्धको मुख्य धर्म हो। अब तीनवटा आइसक्यो है, के के? चतुरार्य सत्य, त्रिलक्षण, पटिच्च समुपाद है। यो तीनवटा है, यो भगवान बुद्धको मुख्य धर्मको हिसाबमा सिद्धान्त लेखेर कण्ठ गर्नुपर्छ। यो खालि सुन्ने मात्र होइन। भोलिदेखि किताब पनि एउटा लिएर आउनुहोस्, कपी एउटा है, लेख्ने सक्ने व्यक्ति है हाम्रो उपासकको लेखेर बुझ्नुपर्छ, नत्र यो बुझ्न सक्दैन। कुनै कुनै भगवान बुद्धको धर्म सुनेर मात्र बुझ्न सक्दैन हैन, एकचोटि सुनेर मात्र बुझ्न सक्दैन। यदि लेख्न सक्दैन भने यो धर्म देशना फेसबुक मार्फत प्रचार भएको छ, युट्युबमा छ, फेरि फेरि सुन्नुहोस् है। एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटि 10चोटि सुने पनि हुन्छ। यदि आफूलाई बुझेन भने हैन। जीवनी कथा त सरल छ, त्यो त घटना मात्र त हो नि हैन। बुद्ध जीवनी कुनै कुनै घटना त्यो घटना मात्र हो, त्यसमा केही गम्भीर हुँदैन। तर भगवान बुद्धले कुनै कुनै अवस्थामा त्यो भेट्ने व्यक्तिहरूलाई उहाँले उपदेश दिनुहुन्छ, त्यो उपदेश गम्भीर छ। पञ्चवर्गीय भिक्षुहरूलाई देशना गरेको चतुरार्य सत्य धर्म त्यो गम्भीर छ। अनि पछि उहाँले देशना गर्नु अनन्त लक्षण सूत्र त्यो अनि त्रिलक्षण हो, त्यो पनि गम्भीर छ हैन। अहिले हामीले त्यो जुन देशना गरेर आइरहेको यो पटिसम्पाद छ, त्यो पनि गम्भीर छ। अब त्यस्तो त्यस्तो धर्म उपदेश फेरि फेरि सुन्नुपर्छ है। अनि जब अस्सजी भन्तेले उपतिष्ठ परिव्राजकलाई यसरी जुन यो गाथाबाट देशना गर्नुभएको त्यो सुनेर हैन विभिन्न तरिकाले उहाँ विचार गरे। विचार गरेर उहाँको मन प्रसन्न भएर अनि सोधे, आयुष्मान, तपाईको गुरु अहिले कहाँ हुनुहुन्छ? मनमा धेरै श्रद्धा जाग्यो, प्रसन्न भयो, उहाँबाट उपदेश सुनेर खुसी भएर उहाँको गुरु भेट्न मन लाग्यो। अनि सोधे, तपाईको गुरु अहिले कहाँ हुनुहुन्छ? अस्सजी भन्तेले जवाब दिनुहुन्छ, परिव्राजक, अहिले मेरो गुरु राजगृह नगरमा बिम्बिसार महाराजाले बनाइदिएको वेलुवन विहारमा उहाँ अहिले विराजमान हुनुहुन्छ। त्यो सुनेर उपतिस्स परिव्राजक धेरै खुसी भए। खुसी भए सबभन्दा पहिले उहाँ कहाँ गए भन्दाखेरि आफ्नो साथीलाई भेट्न गए। वाचन गरेको छ नि, हैन, दुईजना सम्झौता गरेको छ, हैन, दुईजना मध्ये एकजनालाई हैन यदि सत्य धर्म बोध भयो भने, सत्य मार्ग पायो भने त्यो सबभन्दा पहिले आफ्नो साथीलाई भन्नुपर्छ भने, हैन, सम्झौता गरेको छ। त्यस कारणले आफूलाई यो नयाँ ज्ञान प्राप्त भएपछि, नयाँ मार्ग प्राप्त भएपछि सबभन्दा पहिले हैन उपतिस्स परिव्राजकलाई आफ्नो साथी सम्झ। तुरुन्तै गयो, तुरुन्तै गएर आफ्नो साथी भेट्न गए। अनि कोलित परिव्राजक, साथी तिमी त आज धेरै नै खुसी जस्तो छ, अनुहार पनि एकदम प्रसन्न छ, केही तपाईलाई अमृत पद पाएको छ कि भन्दाखेरि, हो साथी, आज मलाई अस्सजी अरहन्त भन्ते भेट्यो, उहाँले मलाई दिएको जुन उपदेश छ त्यो साह्रै मलाई मन पर्यो, हैन। उहाँको एक गुरु छ, उहाँ सर्वज्ञ हुनुहुन्छ, सबै ज्ञान प्राप्त भएको, सबै दुःखबाट मुक्त भएको, सबै क्लेशबाट क्षीण भएको उहाँ अरहत सम्यक सम्बुद्ध हुनुहुन्छ। हामी उहाँ गुरुसँग भेट्न जाउँ र योजना गरे। त्यो बेला जुन सञ्जय बेल्लती पुत्रसँग चेलाहरू कति छन् त भने 2000 भन्दा पनि छन् उहाँको चेलाहरू, है, हजारौं चेलाहरू छन् सञ्जय बेल्लती पुत्र। उहाँ सबैलाई भन्न गए उपतिस्स परिव्राजकले, मलाई नयाँ धर्म प्राप्त भयो, मार्ग प्राप्त भयो, हैन, यो मार्ग निर्देशन दिनुहुने, यो सही तरिकाको मार्ग सत्य उपदेश दिनुहुने भगवान बुद्ध हुनुहुन्छ। उहाँ अरहत हो, सम्यक सम्बुद्ध हो, हामी सबै जाउँ। सबै खुसी भयो। सञ्जय बेल्लती पुत्रको सबै चेलाहरू, हजारौं चेलाहरू हाम्रो उपतिस्स र कोलित परिव्राजकहरूसँग भगवान बुद्धलाई भेट्न अब तयार भयो। अनि सबै गएर सञ्जय बेल्लती पुत्रसँग, गुरु हो नि, उहाँसँग सोध्न गयो, तर उहाँले पठाउन मन परेन। तपाईँ आफ्नो चेलाहरू सबै अर्को गुरुको चेला हुनु त देख्न सक्दैन, हैन? अनि अनेकौं प्रकारले हैन उनीहरूलाई कुरा गरेर सम्झाए, तर कसैले पनि सुनेन। उपतिस्स र कोलित परिव्राजकहरू सिधै भन्यो, हामीलाई चाहिने, हामीले अपेक्षा गरेको जुन ज्ञान हो, जुन मार्ग हो, जुन मोक्ष हो, तपाईसँग छैन। उहाँ अरहत सम्यक सम्बुद्ध हुनुभएका भगवान बुद्धसँग यो ज्ञान छ, त्यसकारणले यो ज्ञान प्राप्त गर, तपाईँ पनि आउनुहोस्। तर कहाँ जान्छौ अन्त? आफै गुरु हो, हैन? आफै गुरु भएको व्यक्ति त उहाँले जाँदैन। अनि एकदम मनमा हैन ढुकढुक भयो, ल अब यस्तो हैन दक्षता भएको, योग्यता भएको हैन उपतिस्स र कोली परिव्राजकहरू आफ्नो चेलाहरू आफूलाई छोडेर अब गौतम शाक्यमुनि गौतमसँग जान्छ। एकदम मन पीडा भयो, सबै चेलाहरू छोडेर गयो। पछि त या जीवनीमा उल्लेख भएको अनुसार सञ्जय बेल्लती हैन उपतिस्स कोलित र आफ्ना चेलाहरू गएपछि उहाँहरू आफ्नो मुखबाट रगत वामने गरी हैन उहाँ त्यो दुःख कष्ट भयो भने उल्लेख छ, सहन नसकेर हैन। उपतिस्स पनि गयो, कोलित पनि गयो, आफ्नो सबै चेलाहरू गएपछि सहन नसकेर हैन रगत वामन गर्यो भने उल्लेख भएको छ। अनि जुन उपतिस्स कोलित सहित हजारौं परिव्राजकहरू भगवान बुद्धलाई भेट्न गएपछि भगवान बुद्ध टाढैदेखि देख्यो। उपतिस्स र कोलित सहित हजारौं परिव्राजक रहेका। अनि त्यो बेलामा पनि उहाँहरूको थुप्रै चेलाहरू छन् है। सबभन्दा पहिले पञ्चवर्गीय भिक्षु, पछि यस कुमार सहित उहाँका साथीहरू 4 जना अनि 50 जना, अनि त्यो पछि तिंशभद्र कुमारहरू, अनि त्यो पछि उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप, उहाँहरूको 1000 छन्। त्यो सबै भगवान बुद्धको अहिले श्रावक भइसके। उहाँले उपदेश दिएको बेलामै को त्यो उपतिस्स र कोलित परिव्राजकहरू भगवान बुद्धलाई भेट्न आएको। अनि भगवान बुद्धले टाढादेखि नै देखेपछि आफ्नो श्रावकहरूलाई भन्नुहुन्छ, हेर भिक्षुगण, त्यहाँ टाढैबाट आउने जुन उपतिस्स र कोलित परिव्राजकहरू हो, मेरो यो बुद्ध शासनमा पछि अग्रश्रावक हुनुहुन्छ। भविष्यवाणी गरिसके। त्यो देख्ने बित्तिकै भगवान बुद्धले हैन भविष्यवाणी गरिसके, उपतिस्स र कोलित परिव्राजकहरू मेरो बुद्ध शासनमा उनीहरू अग्रश्रावक हुनुहुन्छ भनेर। अनि उहाँहरू आए, भगवान बुद्धलाई भेटे हैन, भेटेपछि कथा सुने, उपदेश सुने, धेरै खुसी भएर उपतिस्स परिव्राजक अनि कोलित परिव्राजक सहित उहाँ सबै भगवान बुद्धको सामुमा आएर प्रव्रजित भए, उपसम्पदा दीक्षा पाए। एक हप्ता पछि भगवान बुद्धको उपदेश सुनेर एक हप्ता पछि कोलित, कोलित भनेको यो नाम उहाँलाई नाम राखे है, प्रव्रजित भएपछि के नाम राखे भनेको छ भन्दाखेरि उपतिस्स परिव्राजकलाई सारिपुत्त भन्छ। के? सारिपुत्त है, उपतिस्स परिव्राजक। अनि कोलित परिव्राजकलाई मौद्गल्यायन। के? मौद्गल्यायन। मौद्गल्यायन भनेको नाम आएको उहाँको आमाबाट हो। आमाको नाम के? मौद्गल्य है, उहाँ मौद्गल्य कोलित ग्राममा बस्ने हैन। अनि कोलितलाई के? मौद्गल्यायन, उपतिस्सलाई सारिपुत्त, सारिपुत्त र मौद्गल्यायन, उहाँ दुईजनाको नाम। अनि एक हप्ता पछि भगवान बुद्धको उपदेश सुनेर ध्यान भावना बसी एक हप्ता पछि मौद्गल्यायन भन्ते हैन, उहाँ ध्यान भावना गरेर ज्ञान प्राप्त गरेर उहाँ अरहन्त भए एक हप्ता पछि। अनि दुई हप्ता पछि सारिपुत्त भन्तेले पनि हैन धेरै अभ्यास गरेर उहाँले ध्यान भावना अभ्यास गरे दुई हप्ता पछि उहाँ पनि अरहन्त भए। ल अब दुईजना नै यो बुद्ध शासनमा प्रव्रजित भएर उपसम्पदा दीक्षा लिएर सारिपुत्त भन्ते र कोलित भन्ते दुईजना के अरहन्त भए। यो अरहन्त भनेको थाहा छ? थाहा छ कि छैन? अरहन्त भएको भनेको थाहा छ? अरहन्त भएको भनेको अर्थ पहिले म यो अरहङको बुद्ध गुणको व्याख्या गरेछ नि। अरहङ, अरहङ भनेको के? अर भनेको क्लेश हो, अकुशल हैन, शत्रु पनि भन्छ। शत्रुको रूपमा लियो भने हैन राग रूपी शत्रु, द्वेष रूपी शत्रु, मोह रूपी शत्रु, त्यो सबै शत्रुलाई विनाश गरेको अवस्थालाई के भन्छ? अरहङ भनेको विनाश गरेको। त्यस्तै नै अरहन्त भनेको के भन्दाखेरि जुन व्यक्तिले आफ्नो चित्त सन्तानमा भएको सबै क्लेशलाई विनाश गरे वा क्षय गरिसक्यो भने त्यो व्यक्तिलाई के भन्छ? अरहन्त भन्छ। अरहन्त। अरहन्त हुने व्यक्ति फेरि फेरि जन्म लिँदैन। यो जुनीमा मात्र हो, यो जुनीपछि फेरि उहाँ उत्पन्न हुँदैन, दुःखबाट मुक्त हुन्छ हैन। अरहन्त भएको भनेको अर्थ अर्को के? निर्वाण प्राप्त भयो भनेको है। के? निर्वाण प्राप्त भयो भनेको। निर्वाण प्राप्त भएपछि फेरि जन्म लिनु पर्दैन। अनि यो अरहन्तकोमा हाम्रो सारिपुत्र भन्ते र मौद्गल्यायन भन्ते पनि दुईजना त्यो अरहन्तको अवस्थामा पुगे है। अनि धेरै दिन नगई भगवान बुद्धले अब सबैलाई बोलाए। सबै भनेको पञ्चवर्गीय भिक्षुहरू, यस भन्ते लगायत उहाँका साथीहरू सबै भन्तेहरू भइसके। अनि अरू को तिंशभद्रे भिक्षुहरू, अनि गया काश्यप, नयाँ काश्यप, उरुवेल काश्यपका सबै भन्तेहरू, अनि अरू सारिपुत्र र मौद्गल्यायन भन्तेसँग हजारौं परिव्राजकहरू भिक्षुहरू भए। त्यो सबैलाई बोलाएर भगवान बुद्धले एउटा संघ हैन सम्मेलन जस्तो गरे। अहिलेको हिसाबमा के संघ सम्मेलन हैन, सबैले बोलाएर भगवान बुद्धले सारिपुत्र र मौद्गल्यायन भन्ते दुईजनालाई अग्रश्रावक पद दिनुभयो। के? अग्रश्रावक, अग्रश्रावक पद दिनुभयो। सारिपुत्र भन्तेलाई आफ्नो हैन दायाँ है, दायाँ हैन, दुईजना दायाँ बायाँ बस्ने हो नि हैन, सारिपुत्र र मौद्गल्यायन, उहाँ दुईजनालाई श्रावकहरू मध्ये अग्रश्रावक पद दिनुभयो। सारिपुत्र भन्ते प्रज्ञावान बीचमा मध्ये अग्र हैन, प्रज्ञावान मध्ये उहाँ अग्र व्यक्तिको रूपमा उहाँलाई पद दिनुभयो। अनि मौद्गल्यायन भन्तेलाई ऋद्धिवानहरू मध्ये अग्र व्यक्तिको रूपमा उहाँलाई पद दिनुभयो। यो दुईटा पद सम्झिराख्नु है। प्रज्ञावान मध्ये अग्रको सारिपुत्र भन्ते, ऋद्धिवान बीचमा अग्रवानको मौद्गल्यायन भन्ते। ल अब चिन्नुपर्छ सारिपुत्र भन्ते को हो भन्दाखेरि मनमा आउनुपर्छ, ए उहाँ भनेको भगवान बुद्धको अग्रश्रावक हो हैन। यो दुईजनै अग्रश्रावक हो। उहाँको पद के हो? प्रज्ञावान मध्ये अग्र। मौद्गल्यायन भन्ते ऋद्धिवानहरू मध्ये अग्र, दुईजनालाई यो पद दिए। ल आजको धर्मदेशना यतिसम्मै गरौँ हैन। उहाँहरूलाई दुईजनालाई यो जुन बुद्ध शासनमा उहाँहरू प्रज्ञावान मध्ये अग्र भएर, ईर्दिवान मध्ये अग्र भएर यो बुद्ध शासनमा प्रवेश भई उहाँहरूबाट यो बुद्ध शासनमा धेरै धर्म प्रचार प्रसार गर्नको लागि हैन, चेलाहरू बनाउनको लागि उहाँहरूबाट धेरै के योगदान पनि भएको छ। अब अर्को धर्म देशनामा हामी यो बाँकी कथा सुनौँ। र सबैले एकचोटि साधुकार गर्नु। ल साधु साधु साधु। आज 2079 भाद्र महिना 3 गते आज 22औं पटकको धर्मदेशना हो। यो धर्मदेशनालाई मिडियाको तर्फबाट यो धर्म प्रचार प्रसार गर्नुको लागि मुख्य दाता हुनुहुने सरिता सिंह, रमिता महर्जन, सबिता जाकी बन्जार, कविता डङ्गोल, प्रतीश महर्जन, उहाँ सबै दिदी बहिनीहरू अनि भाइ सबै मिलेर आजको यो धर्म देशनालाई उहाँहरूले दाता भएको छ। सबैलाई धेरै धेरै साधुवाद छ। त्रिरत्नको आशीर्वादले उहाँ सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने प्रार्थना गर्छौँ। साथसाथै यसरी नै तपाईहरूले सधैँ धर्ममा श्रद्धा राखेर पुण्य गरेर यो लोक पनि परलोक पनि सुखमय गरी यो दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने हामी सबैले एकचोटि साधुकार दिएर प्रार्थना गरौँ। साधु साधु। ल अब हाम्रा आजको लागि जलपान दाता हुनुहुने हाम्रा विष्णु देवी महर्जन उहाँ यहाँ छ अनि उहाँलाई पनि धेरै धेरै साधुवाद छ। उहाँलाई पनि निरोगी सुस्वास्थ्य लाभ होस्, परिवारका सबैलाई पनि निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने कामना गर्दछु। साथसाथै आज हाम्रा नानी महर्जन हैन सानो गाउँमा बस्ने उहाँहरूका आफ्ना छोरा हैन शरण महर्जन उहाँ भोलिपछि पर्सि उहाँ विदेशगत हुनुहुन्छ। त्यसकारणले उहाँलाई पनि यो त्रिरत्नको आशीर्वादले उहाँलाई केही विघ्न बाधा भयन्त्रा नहोस्, जहाँ गए पनि उहाँको जीवन सुखमय होस्, निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना गरेर हाम्रा नानी उपासक उपासिका उहाँले जुन आज आफ्नो पुत्रको लागि जलपान दिएर पुण्य गरेर उहाँलाई पनि मैत्री कामना गरेको छ। त्यो अनुसार हामीले पनि प्रार्थना गरौँ। हाम्रा शरण उहाँ विदेशगत हुने उहाँलाई पनि आयु आरोग्य सुख शान्त लाभ होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस्। तपाईको जुन गमन हो भ्रमण हो त्यो सर्वप्रकार सफल होस्, केही विघ्न बाधा भय अन्तराय नहोस् भन्ने हामी सबैले प्रार्थना गरौँ। साधु साधु साधु। अर्को जुन जन्मदिनको लागि जुन यो रबिना महर्जन उहाँको जन्मदिन हो, त्यो जन्मदिनको निमित्त राखेर नै यो जलपान दिनुभएको होला। र उहाँलाई पनि शुभ जन्मदिन, जन्मदिनमा उहाँको लागि त्रिरत्नको आशयले निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने उहाँलाई पनि मैत्री कामना गर्दछु। र आज धर्म पूजा दान दिने दाताहरू हुन्छ। मिठु महर्जन हो खोइ, ल आउनुहोस्। ल मिठु महर्जन अनि श्रीमान भक्त बहादुर महर्जन है। ल उहाँहरू आज धर्म पूजा दान दिनुहुन्छ, ऊ त्यहाँ छ। उहाँको छोरा सचिव विनोद महर्जन, बुहारी प्रमिला महर्जन, पियुष हैन निशब्द, उहाँहरू सबैलाई निरोगी कामना गर्दै धर्म पूजा दान दिनुहुन्छ। दिवंगत भएका ससुरा श्री कृष्ण, पुनमाया, कृष्ण वीर, सानो नानी, आमा बुवाहरू सहित सबै दिवंगत भएका आफ्ना ज्ञाति वर्गलाई पनि निर्वाण प्राप्त होस् भन्ने कामना गर्दै धर्म पूजा दान दिनुहुन्छ हाम्रो मिठु उपासिका। ल सबैले साधुवाद गर्नु। साधु साधु साधु।
र हाम्रा नानी उपासिकाले पनि आज धर्म पूजा पनि दिनुहुन्छ हैन। जुन शरण हैन छोरा है विदेशमा जाने अगाडि हैन तिनीहरूको आशीर्वादले उहाँको जी सबै सफल होस् भन्ने कामना गरे। ल साधु साधु साधु। र हाम्रा विष्णु देवी उपासिकाले पनि आफ्नो छोरी रबिना महर्जन उहाँको जन्मदिनको उपलक्ष्यमा आज जलपान दाता पनि हुनुभयो, साथसाथै धर्मपूजाको रूपमा दान पनि दिनुहुन्छ। रबिना महर्जन छोरीलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त लाभ होस् भन्ने हामी सबैले प्रार्थना गरौँ। साधु साधु साधु। ल अब हामी पुण्यानुमोदना गरौँ। र सञ्चय गरेका सबै पुण्य शील प्रार्थना गरी बुद्ध पूजा धर्म देशना हैन विभिन्न तरिकाले हामीले पुण्य गरेका छौँ। सबै यो पुण्य दिवंगत भएका हाम्रा यो मिडियाको लागि दाता भएका, जलपान दाता भएका, धर्म पूजा दाता भएका उहाँहरू सबैको नामबाट दिवंगत भएका आफ्ना ज्ञातिवर्गलाई सम्झेर उपस्थित भएका सबै उपासक उपासिकाको पनि दिवंगत भएका आफ्ना आफन्तहरूलाई सम्झे यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री राखेर गाथा वाचन गरी पुण्यानुमोदना गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सर्वे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया।